After long time meeting him. तिमी छेउ मलाई माया गर्ने एउटा। कहिले काम नगरे जस्तो देखिएछ तर यस्तै हो। बाहुन्न ल म।
यहाँ बादल आएछ।
ओइ नखान अहिले च्याङ्रो नगर के म त खा छैन भनेको छु। यस्तै हुन्छ कि सुरुमै यस्तै हुने भनेको। गाइज रोक्नुहोस् एकछिन, अड्डिनुहोस् हजुर पनि। सो हेलो गुड मर्निङ नमस्ते सत श्री अकाल, सबैजना सन्चै हुनुहुन्छ होला, राम्रो स्वस्थ सब हुनुहुन्छ होला। अनि आफ्टर लङ टाइम त नभनौँ तर आफ्टर लङ टाइम एक्लै भ्लग बन्दैछ घरबाट। त्यो कुराकानी देख्नुभयो होला रिसेन्ट भ्लगमा चाहिँ, प्रिभियस भ्लगमा धेरै क्लिप त छैन, नुर गएको चाहिँ एउटा सानो क्लिप चाहिँ बनाएको थिएँ। त्यही अब चाहिँ भ्लग बनाउँदा चाहिँ म एक्लै हुनेवाला छु अनि भ्लग बनाउने साथी पनि नै। अब एक्लै कहिले कस्तो जाँगर लाग्दैन नि त, बनाइराख्यो बनाइराख्यो एक्लै, पछि कोही हेल्पिङ ह्यान्ड भइदियो सजिलो हुन्थ्यो, भइरहेको थियो। Let's see के छैन, त्यही हो। उही भम्मी नि कुन दिन यो मोबाइल यस्तै गरी फुट्छ। अनि आज भ्लग बनाउनुको रिजन त्यस्तो केही थिएन, बस आफ्नो च्यानलमा चाहिँ ग्याप नहोस् भनेर, किनकि मसँग एक दुईवटा स्टकमा आउँदैन, ढिलो ढिलो भ्लग हाल्छु, एक दुईवटा स्टकमा आउँथ्यो। अब लास्ट भ्लग आज जान्छ होला। एउटा चाहिँ भिडियो छ, भ्लग आएको छैन, भ्लग पनि भन्न मिल्दैन, च्यालेन्ज छ त्यो, आस्किङ क्वेसन समथिङ के छ। अनि त्योवाला भिडियो चाहिँ आज मैले आफ्नो च्यानलमा चाहिँ बनाएको छैन, त्यो हेर्नु होला, पछि आउँछ कुनै दिन। त्यही हो कुराकानी। अब मेरै गफ सुन्नुहोस् होइन, त्यो गफाडीको गफ धेरै सुन्नुभयो, मेरो कम भएको थियो, अब मेरो गफ सुन्नु। कपालको कलर चाहिँ कहिले यो हाइलाइट जाला भन्ने भयो। नाइस, कपालको लेन्थ चाहिँ बढ्या तर पातलो पनि भयो, केही छैन। आज चाहिँ हाम्रो तोरी यता सबै छिनिसकेको अनि एकै ठाउँ चाहिँ सारेर के के गराउँछन् थाहा छैन त्यो, तर सार्ने काम छ। म पनि जान लागेको जुत्ता सुत्ता लाएर। के गर्नु, गाउँघरमा यस्तो काम गर्नै पर्छ, गर्दैन भने नि। यति बाहा यतातिरको अझै छ। दुःख दुःख गाह्रो हो गाउँघरमा बसेर काम गर्नु, के गर्नु, मजा पनि यसैमा। हा धुलो उड्दैन भनेको मम्मीले, उड्दो रहेछ धुलो होइन, नाकमा कस्तो आछ्यौ आछ्यौ आउँ लाएर मास्क लगायो सक्यो, पानी खाम त। यस्तो धेरै काम नगर्ने मान्छेले काम गर्नु पऱ्यो भने थकै लाग्छ भने। जाम बिचरा बाइक चलाउने पन्जा तोरी छिन्ने बाहा, छिन्ने होइन तोरी खेर्ने बाहा। बिचरा मेरो मम्मीले स्ट्रगल गरिराख्नु भएको छ। अब इफ म नगइदिएको भए नि एक्लै सक्नुहुन्थ्यो के यो, किनभने आधीभन्दा धेरै आफै छिन्नु भयो नि त तोरी, सब ओखल्न पर्छ, एक्लै गरिराख्नु भएको छ। यो देखेपछि कहाँ मनले मान लाग्यो होइन, अनि त्यही भएर गइदिइहाल्नु पर्छ। झर्ला फेरि राख्नुहुन्छ अनि मलाई भन्नुहुन्छ।
डिसब्यालेन्स भइहाल्छ क्या त्यत्रो हाइट गराउँदा गराउँदै।
डिप्रेसनमा जान लागेपछि यस्तै भयो।
हातै दुखेको भने यता हात। कहिले काम नगरे जस्तो देखिएछ तर यस्तै हो।
पोहोर सालभन्दा त धेरै भएर रहेछ क्या हो नि।
के काला
पुरानो खालको भन्नुभयो होइन?
उसले दिएको भने आम त सानो।
अब सानो ठुलो मलाई के थाहा त। फेरि तिरपाल नपुगेर तिरपाल लिन आएको छु। 3वटा तिरपाल लगाइछु, योसँग 4वटा हुन्छ भने कति धेरै हो। अनि आजै गराउने मान्छे बोलाउने हो कि नै त?
अहिले कतिखेर आउनु?
भोलि गराए पनि तपाईँको एक दिन किन गराउनु पर्यो र?
कमाएको खरे।
यही हो, यही हो, यही हो, यही हो, यही हो। म चाहिँ लागेँ बत्तो लगेर, थाकेँ भने थाकेँ, घोडै छोडौँ। फाइनल्ली 4 बजे सकियो काम। अघि थ्रेसर आएको थियो, भ्लग बनाउन भुलेको। यहाँको खाद गइसक्यो, त्यहाँ धेरै भुस भएको छ, त्यही हो, थाकियो। लुक्स फेरि यस्तै आउँछ काम गर्दा चाहिँ। अस्ति हाम्रो घरमा के अरे बाख्रा चोरेको, चोरेर पनि भेट्यो के, यही बाख्रा हो। 10 दिनका भेटिएको, मम्मी पुलिस केस गर्न जानुभएको थियो नि, भेटिन्न भन्ने सोचिसकेको थियौँ। लास्टमा 10 दिनपछि त बाख्रा टुप्लुक्क लिएर आउनुहुन्छ, चोर पकड्या रहेछ। अनि त्यही चोरलाई पुलिसले काका चोर्यास भन्दै देखाउँदै आएको, यहाँ आएको, अनि गएर बाख्रा साख्रा आयो। पछि गट्टै यो तिरपालहरू ताल चाहिँ त्यही लगाइदिए, चापी पर्दैन त्यसमा त। अनि हाम्रो तोरीहरू, ए पसलको तोरी यहाँ छ। भ्लग बनाउनै दिँदैन घरकाले, के भन्नु। त्यो गए जब भेटौँला फेरि चाँडै। यही लुक्समा कति देख्नुहुन्छ र। नेक्स्ट डे सेम भ्लग। म चाहिँ रेडी सेडी भइसकेको छु गाइज। अस्ति चाहिँ देख्नुभयो कामसाम गरेको, अब चाहिँ म जाँदैछु घुम्न। After long time meeting him. को हो हजुरले देख्दै गर्नुहुन्छ, त्यो यो धेरै महिनौ महिना भइसक्यो क्या भेट नभएको पनि। सो आज म भेट्न जाँदैछु। बेलुकाको कति 5:30 भइसकेको छ होइन, अँध्यारो पनि हुन लागिसकेको छ। आजभोलि छिटै अँध्यारो हुन्छ नि त।
किनकि भोलि बिहान उज्यालो हुन्छ, त्यही भएर रे। सो निस्क्यौँ है। ल हाई भन बरु, अनि इग्नोर इग्नोर, यसरी मोबाइल हेर्छिस् यसले बरु।
हाई। हाई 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 सिद्धो।
गएको त बाई बाई, अब आउन्न ल म।
बाई काली।
अहिले खान्छस् का गोरी भए जस्तो। म चाहिँ गएँ लागेँ तेरो टाउको। बच्चा बच्चाले त हेर्दैन, गेट पनि कस्तो छ फेरि, एउटा जान्छ तिनवटै आउँछ भने हेर्छु नि। अब कानमा इयरफोन छ क्या, म त कसैको केही सुन्दैन। गेट यतिकै अड्काउनु ल। हाम्रो धनु रानी ह्यासिन यस्तो धुलो छ देख्न सक्नुहुन्छ। यस्तै हो गाउँघरमा धेरै धुलो भएपछि बाइकमा पनि हुन्छ कि, not a big deal होइन। अनि गाइज म फेसबुकमा यति एक्टिभ भएको छु, यति एक्टिभ भएको छु, पुरै छोडम क्या, पुरै छोडम। डेली भिडियो गएको छ, डेली 8 बजेर 33 मिनटमा भ्लगहरूको सानसानो क्लिपहरू हालिदिएर आउँछु मैले। अनि सेड्युल छ सबै, हालाकि म एक्टिभ छैन फेसबुकमा तर पनि एक्टिभ छु भन्ने यस्तो छ। त्यही हो, अब जाऊँ भेटौँ। अनि त्यो खास शख्सलाई पनि भेटौँला, हालाकि भ्लगमा देख्नु भएको छ भएको छैन हजुरले सोच्दै गर्नु न। हिजोदेखि पानी परेको होइन, आज दिउँसोसम्म परेको थियो। यस्तो भए बाटो पुरै छोडम लर्केला है। यति पानी परेको, यति पानी परेको, अनि मलाई थाहा थिएन कि माघमा पानी पर्छ, तर पर्दो रहेछ सरस्वती पूजापछि। म त एकचोटि बर्खा मात्र पर्छ जस्तो लागेको। हेर्नु त यो बाटो चिफ्लो भएर ओए। यस्तो भ्लग त बनाउनु हुँदैन, त्यही पनि जानकारी पनि दिन जरुरी छ। कि कस्तो राम्रो देखेको बबाल। हालाकि एक्लै बोल्दा यसरी इनर्जी आउन, तर यो क्यामेरा अन गर्न बित्तिकै खै कहाँबाट आउँछ इनर्जी। यति मुड छैन मेरो हाइपरवाला, तर क्यामेरा अन भएपछि हाइपर भइदो रहेछ। गई यताको बाटो हेर्नु झन् एक्सट्रिम भएको छ क्या आमामा। नि यो रतनपुर जाने बाटो हो। ए के भएको हेर्छु र यो बाटो। अब यहाँदेखि पनि पिच छ कि यतातिरको रोड भने आधा पिच आधा चाहिँ खै किन हो, बनाउँदा बनाउँदा भुल्छन् कि जता कति मेरो गाउँको बाटो पनि पुरै आधा पिच छ, तर आधा फेरि कच्ची कि यस्तै कच्ची। अब यहाँदेखि पिच छ, फेरि यहाँनिर टुटे होइन, फेरि यहाँदेखि पिच सुरु छ। के भन्नु, आसमान यता हुन्थ्यो भनेर आइसकेको छु मेरो आन्टी घरमा। तरकारी रोप्नु भएको छ रे आन्टीले भन्न लगाएको। कति बेला आएको थियो त?
म भर्खरै
भाग्य भने
आशीर्वाद छाती गर्न लागेको छ क्या।
अड्क्यो कपाल।
के छ सन्चै हो?
ए
ठिक छ, भ्या छ, भित्रबाट लगाएको छु छोरी।
जाडोमा आएन यसमा? ए बरु मोटी आएको नि अझै। गाइज यहाँ कुखुरा पनि छन् रे है, हेर्नु कति ठुला आउन् फेरि। के चल्ला आउने नि?
चाइनिज चल्ला हुन्छ,
सम्पर्क गर्नलाई चाहियो भने तिनवटा मात्रै छ, चाहिने चल्ला अरे।
चाइनिज चल्ला हुन्छ, चाइनिज
यस्तै हो, भ्लग बनाएपछि आफ्नो प्रमोसन गर्छ फेरि। यसको कपाल हेर्नुहोस्, फ्ल्यास बले होइन, अरू कालो देखिन सक्छ।
हेर्नुहोस्।
हजुर के हो यो?
होइन, खान्छ चाख्छ त
हो चाहिँ के यो त कहाँ मेलामा देखे जस्तो लाग्छ त। सुन्तला त म खान्न, यो सानो अलिकति भाँचेर दिनु न, टेस्ट मात्र गर्छु म। भयो फुला हो यो। हे भगवान्, के के नल्याए जस्तो भन्नुभयो। जमानामा 5 रुपियाँको 2 पोका फुला खाएको मान्छे मै हो। फुला दिने गाइस के भन्नु। कता आछौँ गेस गर्न सक्नुहुन्छ, पछाडि छ हाम्रो। हामी कति धेरै महिनापछि भेट्यौँ नि।
One and only Mister Kishan Khadka, thank you.
हो त्यही हो, यति धेरै महिनापछि भेट्दैछौँ, त्यही भएर हामी यसो राउन्ड हान्न आउँछौँ कता उखुबारी, हाम्रो फेभरेट प्यारो प्रिय। 2 महिनाको गफ चलिरह। कहिले कसो हामी फेरि यस्तो वर्ष वर्षका भेट भए पनि सिरियस टक फेरि म्यान्डेटरी हो कि
भनेको हुनै पर्ने।
हो, हुनै पर्ने त्यस्तो हो फेरि।
क्याप्सनमा लेखिदिनु लेखिदिन्छु मैले चाहिँ भिडियो नबुझेपछि।
अरू केही भन्नु छ तँलाई? कस्तो लागिरहेछ आफ्नो लङ टाइम मलाई भेटेपछि?
धेरै धेरै खुसी, धेरै धेरै
अलिक बेसी बोल्न बेसी।
ए सरी, म बिस्तारै भ्लगर हुँदैछु म पनि है। तपाईँकै आफ्नै प्यारो
प्यारो किसन खड्का all the way from Sorbarma.
अलिकति बुढो मान्छे राम्रो कति राम्रो देखिरहेको छु।
त्यसै देखि आइन भने छे, अहिले भुइँमा राखेर
यहाँ बादल आएछ, बादलको उपरमे चारो तरफ कोरा ही कोरा।
के आगो बाले हुन्छ त्यहाँबाट आएको त्यतिदेखि त्यतिसम्म मात्रै छ।
के भयो, अलिकति मान्छेले ठग्नुपर्छ क्या, अडियन्सले ठग्यो के होइन, बादलै हो, 5000 मिटर होइन, बादलै हो कि।
ए बादल त होइन कुहिरो भन्न, के को बादल हो र फेरि गवार सोध्छ नि मान्छे। खोइ त्यहाँ आगो, त्यहाँनिर चाहिँ आगो बलेर रहेछ।
ए सरी,
कुहिरो भनेको अलिकति त त्यो रहेछ, कस्तो नदेखेको, तर टाढाबाट हेर्दा चाहिँ बादल बादल जस्तो देखाएको थियो भने
बादल हो क्या, बादल बादल। तपाईँले मेरो कुरामा भरोसा लाग्दैन, बादल होइन त
जमिनबाट आएको बादल, जमिनबाट आएको कुहिरो हो कि।
यो। तपाईँलाई थाहा छैन, दाङमा जे पनि हुनसक्छ कि, दाङमा जे पनि हुनसक्छ कि, ग्यारेन्टी हुन्न नि।
जस्तै म कोठाबाट निस्केर बाहिर हिँड्न सक्छु।
हेर्नुहोस् न, कसले सोचेको थियो? Oh my God.
2 महिना भयो म बाहिरको बाहिरै छु भन्ने होला।
Shit, man. मैले आफ्नो कोठाले कति मिस गर्दैछु। Shit, मेरो कोठा।
तर स्टिल पनि कस्तो त्यो ओरेन्ज ओरेन्ज देखिया रहेछ कि।
हेल साथीहरू, हामी घुमेर आइसक्यौँ। अब तपाईँहरूलाई के भन्नु र है, बाटोमा धेरै कुराहरू भयो।
गोरो पनि भएको छ म।
अनि म गोरो मान्ने छैन, लाइटबाट होला होइन, तर गोरो त गोरो छु म। अलिक कालो भएको छ, अनि धेरै गोरो भन्थ्यो नगर न अलिक।
ल ल गाइज, अब फेरि मेरो ड्युटी सुरु हुँदैछ, च्याङ्रा लिन जानुपर्ने छ। म पनि जान्छु
घरमा जिम पनि छ,
जिम। ए
जिम पनि छ,
मेरो जिम त्यही हो।
वर्कआउट भइरहेछ। अनि ल यससँगै भ्लग राम्रोसँग गर्नु होला, राम्रो गरिदिनु होला।
के ब्लग कि ब्लग के गर्नु होला,
सरी होइन, vlog like comment share and subscribe गरिदिनु होला। अनि सँगसँगै पेजहरू पनि सपोर्ट गरिदिनु पऱ्यो गाइज है, किनभने सिएनसोल पनि हुनु पऱ्यो, फेरि त्यो भने जस्तो नै हुनै पऱ्यो।
सियान सोलको भन्न खोजेँ। ल गएँ म, ल भेटौँ न चाँडै।
ल यतिसँगै बाई बाई।
ल जङ्गलमा भेटिने च्याङ्रा हाम्रो घरमा भेटिसकेपछि यही हो। देखिने सलिता त फ्ल्यास लाइट बालेको जस्तो कामै भएन त। हो बल्ल देखियो होला गाइज, यही हो च्याङ्रा। ढिलो भयो आज अलिकति, म फेरि
कहाँ गइसकेको थियो?
किन भन्नु तँलाई? None of your business, sit.
कहाँ गइसकेको थियो?
None of your business.
म त मान्दैन नि।
नाटक नगर्छु र देखिन्नेस् के त्यति टाढा गइसक्यो साह्रो र। यही किसान हुने गएको थियो क्या।
किन?
आज फेरि घरमा सरप्राइज छ।
के को?
आज आगो बाली बाली हामी फेरि मासु पोलेर खाने हो।
जान्छु।
ल बस, टमाटर छैन यहाँ, मागेर लग्ने हो क्या? तेरो घर टमाटर सकियो के अरे चटनी बनाउनुलाई।
हाम्रो घरमा टमाटर सकेको छ र हामी टमाटर किनेर जान्छौँ।
किनेर पनि छैन, पर्दैन, हाम्रो घरबाट लगाउँ ल।
ओके छ त जाऊँ। फुपूले चाहिँ के अरे के भन्छ नि त्यसलाई, बाइक राखेर टमाटर लिएर आउने रे। म चाहिँ बाटोमा हिँड्दैछु, स्कुल ड्रेसमै छु। अहिले कति भइसक्यो? 7:15 त भइसक्यो होला। मेबी म स्कुल ड्रेसमै छु। म कति पढ्छु भने तपाईँहरूलाई क्या, कति पढ्छु भने तपाईँहरूलाई क्या। म चाहिँ हात मुख धोएर आउँछु, धोएर आउँछु अनि खान्छौँ।
आज बल्ल छब्री यस्तो सुरुवाल छी, कस्तो सुरुवाल हो यो? छी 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 नि।
मम्मीको मलाई सुरुवाल गिफ्ट गरिदिनु गाइस, मम्मीको सुरुवाल हो
हावा यस्तो हो गाइस,
यो। काकीले दिएको हो, यो मम्मीको हो।
सब मगन्ती हो भन्दै भइहाल्छ कि कहिले ज्यादा जग्गा जा मुग्दन जा। मासु देख्न बित्तिकै हाम्रो यहाँ कुकुर आइसकेछ, मासुको बास्नाले नजिक खिचेछ।
वा
हाम्रो अचार रेडी हुँदैछ, यस्तै हो। उही नखान अहिले च्याङ्रा नगर के, उही अचार भइस खाने त म त खाएको छैन भनेको छु।
खान्छ। ए अघि मलाई ठोकेर डायलग ब्याक टु you.
होइन मैले हेरेँ हो मासु,
हो हेरे मात्र हो मासु, गन्ध त गइहाल्यो नि।
मासु छ,
खै त्यो किन त राखेको त्यो झिरलाई त राख्यो।
जिर त आएन क्या।
जित त होइन, हामी मासु तताउने।
मासु पोलिँदैछ, ब्याकग्राउन्डको साउन्डहरू इग्नोर हान्नु होला, कस्तो राम्रो देखिया नि।
अब चाहिँ हामी मासु खान्छौँ। यहाँ हुनुहुन्छ हाम्रो chef, chef number 1, chef number 2, chef number 3, chef number 4, chef number chef के chef, chef number 5।
त्यो सेप नम्बर भने ए सेप original सेप त म यो मासु देखाएको थियो त पाक्यो। नखाइ च्याङ्रा भन्दैछु, ए त्यो छाला खादिएँ।
झुन्नेको त
डिस्टर्ब हाने कि सबले, सारा सबले एकछिन के च्याङ्रा हि कस्तो गरे हो भने त्यो मिनालाई दिएन एउटा। गाइज लोपिन त कसलाई खिचेछिस् च्याङ्रा?
हजुरलाई खिचिरहेको छु के देखिरहेको
देखाएन त म।
खाली खाली प्लेट खिचेको छन्, मासु
मिठो गयो मिठो।
यो मासु
खानुहुन्छ कि नै भन्नु,
म चाहिँ खाँदैछु। ओ my God.
खानुहुन्न?
तिम्रो पेट भर।
त्यो गाइज खानपिन भइसक्यो, अब चाहिँ म जान्छु घर। घर फेरि यति टाढा हाकी टाइम लाग्छ। हाम्रो फेरि यहाँ त अलिकति बड पिपल छ कि डर लाग्छ बेला बेलामा। यस्तो छ एन्जालो, यही छ एउटा मेरो घरमा इन्तजार गर्ने, अरू त फेरि सब त्यही हो त। ल है बाई बाई भनिदिउ के तिमी छेउ मलाई माया गर्ने एउटा। यस्तो साह्रो पनि पाइँदै पर्दैन कि, अलिकति सेतो कुकुर कालो हुनसक्छ, अस्ति नुहाइदिएको थिएँ नि फेरि कालो भइसक्यो। मासुको गन्ध होला कि भगवान्, च्याङ्रा जस्तो नगर्न त भने छ्या, तिमी कुकुर हौ भन्दैमा जताउनु पर्दैन के र। त्यो गाइज